बालेन शाह र रवि लामिछानेबीच 7 बुँदे सहमति। दर्शकबिन, काठमाडौँ महानगरका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेबीच सहमति भएको छ। 7 बुँदे सहमतिपछि रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाउने सहमति गरेको छ। 7 बुँदे सहमतिमध्ये नम्बर 1, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनले अपनत्व लिए घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्भव गर्न प्रतिबद्धता जनाउने। नम्बर 2, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं रचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नति र सांस्कृतिक राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। त्यसैगरी नम्बर 3, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता र पक्षता स्थापित हुने। राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी दलले झण्डा साबिकके निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। नम्बर 5, बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजना गर्दै जिम्मेवार तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। नम्बर 6, आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अध्यावधित गर्ने। त्यसैगरी अन्त्यमा नम्बर 7, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबन्द भई लोकतान्त्रिक सूचना समर्पित र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सांस्कृतिक एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूले आह्वान गर्ने।